माननीय सभामुखज्यू, नेपालको संविधान बमोजिम तिनै तहको निर्वाचन पश्चात बागमती प्रदेशमा समेत प्रदेश सरकार गठन भई कार्य सञ्चालन रहेको नेपालको संविधानको धारा 285 को उपधारा 3 बमोजिम प्रदेश सरकारले आफ्नो प्रशासन सञ्चालन गर्न कानुन बमोजिम सरकारी सेवाहरूको गठन गरी सञ्चालन गर्न सक्ने संवैधानिक व्यवस्था रहेको। कर्मचारी समायोजन ऐन 2075 बमोजिम कर्मचारी समायोजन भई प्रदेश सरकार मातहतका कार्यालय र निकायहरूमा कार्यरत रहेको। प्रदेश लोकसेवा आयोग गठन भई प्रदेश निजामती सेवाका केही पदहरूमा नियुक्तिका लागि सिफारिस भई नियुक्ति पश्चात कार्यरत रहेको तर प्रदेश निजामती सेवा सम्बन्धी ऐन तर्जुमा हुन नसकेको कारणबाट प्रशासन सञ्चालन गर्न र जनतालाई सेवा प्रवाह गर्न असहज भएको। प्रदेश किताबखाना स्थापना नभएका कारण नियुक्त भएका कर्मचारीले तलब समेत पाउन नसक्ने अवस्था भएको। कर्मचारीका वृत्ति विकासका अवसरहरू समेत बन्द भएकोले प्रदेश निजामती सेवा ऐन तर्जुमा गर्न अत्यावश्यक भएको र प्रदेश सभाको अधिवेशन समेत नभएको अवस्थामा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी गरी कार्यान्वयन गर्न वाञ्छनीय भएकोले प्रदेश सरकारको सिफारिसमा मिति 78/12/24 मा प्रदेश प्रमुखबाट अध्यादेश जारी भई प्रदेश सभाको 10औं अधिवेशनमा पेश गरिएकोमा संविधानको धारा 202 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांश खण्ड ग बमोजिमको अवधिभित्र पारित हुन नसकी निष्क्रिय भई कानुनी शून्यताको अवस्था सिर्जना भएको र प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्था नभएकोले पुनः अध्यादेश जारी गर्न आवश्यक भई प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखबाट नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम मिति 79/5/1 गते प्रस्तुत अध्यादेश जारी भएको हो। नेपालको संविधानको धारा 202 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड कमा प्रत्येक अध्यादेश जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ भन्ने व्यवस्था भए अनुरूप यस सम्मानित सभामा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2079 प्रस्तुत गरेको छु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, अब म माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको तर्फबाट माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्णप्रसाद शर्मा खनाललाई स्थानीय तहका सेवा गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2079लाई सभामा पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अमलन गरे पश्चात तीन तहको सरकारको गठन भई सञ्चालनमा रहेको र सरकार सञ्चालनको लागि कर्मचारी संयन्त्रको आवश्यकता अनुरूप समायोजन भई कर्मचारीहरू कार्यरत रहेको अवस्था छ। नेपालको संविधानको धारा 227 मा गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भन्ने संवैधानिक प्रावधान रहेको। उपरोक्त बमोजिमको संवैधानिक व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न स्थानीय तहका सेवाको गठन तथा सञ्चालन गर्नको लागि ऐन निर्माण गर्नुपर्नेमा सो हुन नसकेका कारणले स्थानीय सेवाको सञ्चालनमा सहजता नभएको, कर्मचारी व्यवस्था हुन नसक्नुको साथै कर्मचारीका वृद्धि विकासका अवसरहरू अवरुद्ध भएको, पालिकाहरूमा खटिने प्रमुख प्रशासनिक अधिकृत कर्मचारीहरू सङ्घबाट खटिँदा प्रदेशसँग समन्वय हुन नसकेको साथै कर्मचारी व्यवस्थापन सम्बन्धी कानुन नहुने अवस्था उत्पन्न भएको र प्रदेश सभाको अधिवेशन समेत नभएको अवस्थामा स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी गरी कार्यान्वयन गर्न वाञ्छनीय भएकोले प्रदेश सरकारको सिफारिसमा मिति 78/12/24 मा प्रदेश प्रमुखबाट अध्यादेश जारी भई प्रदेश सभाको 10औं अधिवेशनमा पेश गरिएकोमा संविधानको धारा 202 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांश खण्ड ग बमोजिम अवधिभित्र पारित हुन नसकी निष्क्रिय भई कानुनी शून्यताको अवस्था सिर्जना भएकोले पुनः अध्यादेश जारी गर्न आवश्यक भई प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखबाट नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम मिति 79/5/1 गते प्रस्तुत अध्यादेश जारी भएको हो। नेपालको संविधानको धारा 202 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड कमा प्रत्येक अध्यादेश जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ भन्ने व्यवस्था भए अनुरूप यस सम्मानित सभामा स्थानीय तहका सेवा गठन तथा सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2079 प्रस्तुत गरेको छु। धन्यवाद।